बिजोग हरि बिजोग। हाइ, त्यत्रो 6-6 महिना सुतेर चाहिँ के हेरेर बस्यो त अब? हेर्नुहोस् यस्तो छ हालत। आमामा, यहाँ फेरि पहिरो खसेर बर्खायाममा यहाँ बाटो अवरुद्ध हुने सम्भावना चाहिँ निकै। काम चाहिँ ढिलासुस्ती गतिमा नै अगाडि बढिरहेको हो। अब बर्खा लागिसकेको अवस्था छ। तलबाट बाढी आउने, यो माथिबाट पहिरो खस्ने, यसरी गाह्रो छ, गाह्रो। ए यो चाहिँ यसरी हुँदै रहेछ काम कारबाही चाहिँ। यो चाहिँ अब यो यहाँ गाडीको लाम लस्कर लागिसकेको अवस्था छ। ए खोला माथिबाट छ, रोड खोला माथिबाट छ। गाडीहरू के सुस्त गति, कछुवा गतिमा भइरहेको छ। यहाँ यहीँ तल खोला छ भने यहाँ यत्रो पहाड छ, यो पहाडको ढिस्को झरेर यहाँ बाटो अवरुद्ध भयो भने कछुवा गतिमा काम बढिरहेको अवस्था छ। देश विदेश तथा भूगोलको हरेक कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपालीलाई हार्दिक स्वागत तथा अभिवादन हाम्रो यस च्यानलमा। आज हामी काभ्रेपलाञ्चोकको भकुण्डे बेसीमा आइपुगेका छौँ। ठ्याक्क भकुण्डे बेसीबाट अगाडि यात्रा तय गर्दैछौँ हामी। निकै रमणीय ठाउँ नै छ काभ्रेपलाञ्चोकको यो नमोबुद्ध नगरपालिका ठिक्कको बजारै हो यो। सबै सेवा सुविधाहरू छन् यतातिर। समतल भूभाग अनि वरिपरि उपत्यका, सानो उपत्यका भन्दा पनि केही फरक पर्दैन भकुण्डे बेसी। यतातिर छत्ता मासतिर डाँडा काँडा पनि छ, हरियाली, अनि तल चाहिँ समतल भूभाग काभ्रेपलाञ्चोकको भकुण्डे बेसी। सोचको अविरल वर्षासँगै भीषण बाढी आयो, जस बाढीको कारण चाहिँ बीपी राजमार्ग छेदविच्छेद अवस्था भएको अवस्था छ। त्यहाँतिरको कस्तो छ त जानकारीहरू, निर्माण कार्यहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी जानकारी दिनेछौँ। बीपी राजमार्ग चाहिँ हामी यसरी बाटोहरू प्रयोग गर्दै अगाडि बढ्न सक्छौँ। बीपी राजमार्ग देशकै नमुना राजमार्ग हो यो। अहिलेसम्म सिन्धुली हुँदै पूर्वको विभिन्न जिल्लाहरूमा विभिन्न जिल्ला जान सकिने छोटो बाटो हो। भत्केको ठाउँतिर कसरी काम कारबाहीहरू अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी अपडेट दिन्छौँ आजको लागि। यस्तो भए पनि निकै सजिलो हो नि, एक जिल्लाबाट अर्को जिल्ला सहजै पुग्न सकिन्छ। गिटी बालुवाहरू निकालेर सट्ट बिक्री गर्ने क्रसर उद्योग वर्षौँदेखि सञ्चालनमा नै छ यो। यो दाप्चा पुल हो।
यहाँबाट सुरु हुन्छ बीपी राजमार्ग भत्केको बाटो। यो धुलामे छ। ओहो हो हो, अहिले खोइ त निर्माणको प्रगति विवरणहरू खोइ, अब खोइ त यो ढिला सुस्ती। यो चौकी डाँडा भन्ने यो स्थान गत आश्विनको अविरल वर्षासँगै कोशी खोलाको भीषण बाढीले अवरुद्ध भएको बीपी राजमार्ग डाँडा भन्ने स्थान यहाँ चाहिँ काम चाहिँ ढिला सुस्ती गतिमा नै अगाडि बढिरहेको हो। अब बर्खा लागिसकेको अवस्था छ, यहाँतिर यसरी काम हुँदैछ हुन चाहिँ। अब बर्खायाममा अब यो खालको निर्माणको गतिले अब फेरि ठप्प हुने सम्भावना चाहिँ निकै छ। ठप्प हुन सक्छ यो बाटो। बर्खायाममा फेरि उही खालको बाढी पहिरो आयो भने यहाँ चाहिँ पूर्ण रूपमा यो बाटो चाहिँ अवरुद्ध हुने सम्भावना छ। हेर्नुहोस् त, यो खोलामा अब फेरि यहाँबाट पहिरो खस्ने सम्भावना निकै छ यो स्थानमा। यो पहिरो फेरि यो पहाड चाहिँ फेरि खसेर यहाँ अवरुद्ध हुन सक्छ। काभ्रे पलाञ्चोकको चौकी डाँडाबाट सिन्धुलीको नेपाल थोकसम्म यो बाटो चाहिँ यसरी अवरुद्ध नै छ। यो बाटो त्यहाँसम्म पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। बर्खा लागिसकेको अवस्था नै छ। यहाँ दैनिक सयौँ यात्रुलाई सास्ती हुन्छ यो बाटो आवात जावात गर्नको लागि। पहिलाको मूल बाटो यो हो। अवरुद्ध भइसकेपछि यहाँ तलबाट सञ्चालन भएको अवस्था छ। यो कटुन्जे बेसी हो, यो स्थानलाई कटुन्जे बेसी भन्छ काभ्रे पलाञ्चोकको। यहाँनिर अलिकति बचेको हो, योभन्दा अगाडि पनि भत्केको छ। पुरै यहाँबाट पहिरो गएर, यो माथिबाट पहिरो गएर यहाँ पुरै अवरुद्ध भएको थियो। तलबाट बाढी आउने, यो माथिबाट पहिरो खस्ने, जवाब गर्नको लागि निकै कष्टदायी छ। धुलो धुवा खाँदै यात्रा गर्नुपर्ने हुन्छ यहाँ। यसरी गाडीहरू सञ्चालन हुन्छ यहाँ। निकै व्यस्त सडक हो। ओहो, उता बाहिरी जिल्लाहरूमा उपचार हुन नसकेका बिरामीहरूलाई काठमाडौँ ल्याउनु पर्ने हुन्छ पूर्वबाट यो बाटो हुँदै। अनि बिरामीलाई सहज राम्रो बाटोमा ल्याउन सकिएन भने गाह्रो हुन्छ, समयमा पुग्न सकिँदैन। त्यही भएर यो बाटो चाँडो बनाउनु पर्यो। यो चाहिँ काभ्रेको थली बजार भन्छ। यो थली बजार रोसी गाउँपालिका पर्दछ। ठ्याक्कै रोसी पुल। यो चाहिँ सानो पुल छ। ठुलो गाडीहरू चाहिँ यहाँ दुईतर्फ छिर्दैन, छ चक्के गाडी बसहरू। यद्यपि यो बाटोमा ठुलो ट्रकहरू, मालवाहक ट्रकहरू चाहिँ गुड्न पाइँदैन।
साना गाडीहरू मात्रै हो। रोसी गाउँपालिका पर्दछ यो बीपी राजमार्गकै छेउमा। यो गर्मी ठाउँ छ है, यो तल बेसी भएर गर्मी ठाउँ छ, समुद्री सतहमै छ। अनि माथि चाहिँ पुरै चट्टानले भरिएको पहाडहरू छ। यसरी माथि हामी देख्न सक्छौँ चट्टानले भरिएको पहाडहरू। यो पुरै उर्लिएर आउँछ। ल हेर्नुहोस्, यहाँहरूले देख्न सक्नुहुन्छ बीपी राजमार्ग अवरुद्ध गरेको यो रोसी खोलाको बाढीले नै हो। गत वर्ष अविरल वर्षा भयो, त्यो अविरल वर्षा भइसकेपछि भीषण बाढी आयो यो रोसी खोलामा। अनि भीषण बाढीले यो बीपी राजमार्ग मात्रै बगाएनन् क्या, छेउछाउमा रहेको घरहरू थुप्रै बगाए, मानिसहरूको पनि ज्यान गयो बाढीमा परेर, निकै क्षति भएको छ। विपत्ति आउँछ, क्षति हुन्छ, सडकहरू भत्किन्छन्, प्रकृतिको यो एउटा विपद हो। तर सडक चाहिँ भत्किसकेपछि समयमा सरकारले बनाउनु पर्यो क्या। त्यत्रो यस्तो छ, गन्डङ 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 हुन्छ क्या, यस्तो गाह्रो छ, कष्टदायी यात्रा छ यो बाटोमा। यसरी यहाँतिर पहिलाभन्दा चाहिँ काम चाहिँ यति चाहिँ गरेको हो, खोलालाई अलिकति कटान गरेर, खोलालाई तल तल कटान गरेर काम चाहिँ भएको हो। यद्यपि यो खोइ बर्खा अगावै चाहिँ काम नहुने चान्स कन्फर्मै छ यहाँ। हेर्नुहोस्, यो भित्ताबाट पहिरो खस्यो अनि यहाँबाट रोसी खोलाले यो भित्तातिर हान्यो। कत्रो यो वृक्ष चाहिँ खोलाले बगाएर ल्याएको यहाँ हेर्नुहोस् त, यो रोसी खोला हो। रोसी खोलाले यसरी अवरुद्ध गरेको थियो। यहाँबाट खोला चाहिँ यहाँनिर चाहिँ त्यहाँबाट यताबाट कटान गरेको रहेछ। त्यहाँ पुरै माटो बालुवा त्यहाँबाट अलिकति त्यसरी बनाएर यहाँ यता कटान गरेर पठाएको रहेछ। यस्तो पुरै गन्डङ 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 तरिकाले हिँड्नुपर्छ यसरी। हो, एकदमै असहज छ। अब खोइ त कता कता चाहिँ निर्माण भइरहेको छ भन्ने विषयमा अगाडि बढ्दैछौँ, भिडियो हेर्दै जानु होला। यस्तो छ, हरिबिजोग छ बाटो। ल यसरी यहाँतिर यसरी भत्किया छ, यो खोलाकै छेउमा छ। फेरि यो अब यहाँ चाहिँ खोलालाई अलिकति कटान गरेर यहाँ चाहिँ तटबन्ध वालहरू उठाएन भने फेरि बाढी आएर उयो हुने हो अवस्था। यहाँ कछुवा गतिमा काम भइरहेको छ, यो बीपी राजमार्गमा कछुवा गतिमा काम भइरहेको छ। खोइ यो बाढी आयो भने यहाँ फेरि के होला त? यो माथिको यो पहाड झरेर यहाँ बाटो ब्लक गरिदियो भने नाका बन्द हुँदैन। ए खोला माथिबाट छ, रोड खोला माथिबाट छ। पोहोरको जस्तै बाढी आयो भने त यो त सर्लक्कै डुबाउँछ। ल हेर्नुहोस्, खोला माथि रोड छ, अझै पनि खै निर्माणको कार्यहरू के सुस्त गति कछुवा गतिमा भइरहेको छ। यहाँ यहीँ तल खोला छ भने यहाँ यत्रो पहाड छ, यो पहाडको ढिस्को झरेर यहाँ बाटो अवरुद्ध भयो भने यो खोलाले त फेरि उयो हो। अनि त्यसपछि त बाटो पुरै अवरुद्ध हुन्छ। यो भक्तपुर सडक डिभिजन कार्यालयले हेरिरहेको अवस्था छ यो रोडलाई। ठेक्काको जिम्मा समयमै दिएर यो खोइ त निर्माण गरेन। ओ गाह्रो छ हो गाह्रो, यहाँ त निकै कष्टदायी छ। अनि त्यतिखेर हेर्नुहोस् है, असोजमा भत्क्यो। त्यसपछि नेपालीहरूको महान पर्व चाहिँ दसैँ आयो, तिहार आयो। त त्यसपछि त चाडपर्वहरू सक्यो नि त। चाडपर्व सकेपछि त्यत्रो मङ्सिर, पुस, माघ, फागुन, चैत्र, वैशाख, त्यत्रो 6 महिनाको समय त्यो हिउँद महिनामा किन बनाएन त? सरकार किन यहाँनिर चुक्यो भन्छु म। सरकार किन यहाँनिर चुक्यो कि त्यत्रो 6 महिनामा यति बाटो बनाउनको लागि त धेरै अगाडि कामहरू सार्न सकिन्छ नि। खोइ त आवश्यक काम कारबाही ल यसरी गन्डङ गन्डङ हिँड्नु परेको छ, यसरी हिँड्नु परेको अवस्था छ। यसरी गाडी चलेको ठाउँ बाटो ल हेर्नुहोस्, यहाँ लाम लस्कर छ गाडी, निकै व्यस्त बाटो हो यो। अनि त्यत्रो समयमा समय खर्च गरेर बनाउनु पर्ने होइन। ल बजेट छैन रे, आवश्यक बजेट छैन रे। आवश्यक बजेटहरू त काहीँ कतैबाट चाहिँ तर्जुमा गर्न सकिन्छ नि। बाटोको हालत त निकै खराब त छ, के गर्ने हो र यहाँ? ओहो हो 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 हो, ल ल आउँदो बर्खायाममा यहाँबाट ढिस्को झऱ्यो भने बाटो पूर्ण रूपमा अवरुद्ध हुँदैन। यसरी कष्टदायी, ल यसरी मालवाहक गाडीहरू सबैलाई कष्टदायी अवस्था छ यहाँ। आमामामामामा, ल हेर्नुहोस् त, बाइक यहाँ उफ्रेर गन्डङ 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 बाइक उफ्रेर यहाँ के के फुट्ला जस्तो भइसकेको अवस्था छ हाम्रो। बाफ्रे बाफ्रे। अनि यहाँ चाहिँ यहाँबाट बिरामीहरू बोकेर ल्याउनु पर्यो भने, अलिकति नाजुक बिरामीहरू बोकेर ल्याउनु पर्यो भने के छ त अनि हालत के हुन्छ? हालत खराब हुँदैन? यस विषयमा खोइ त गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ हामी। जति ध्यानाकर्षण गराए पनि खोइ त सुन्ने होइन। प्रशासन चाहिँ सुतेको अवस्था नै छ देशको। देशको प्रशासनहरू सुस्त गतिमा अगाडि बढ्नु भएन। यो पुरै पुरै बगर यो रोसीखोलाको बाढीले। अहिले त यस्तो छ पानी नपर्दाको स्थितिमा यहाँनिर ल हेर्नुहोस् त, अहिले यस्तो छ भनेपछि यहाँ के होला त यहाँ भोलि पर्सि? अब असार अब 2-3 दिन बाँकी छ असार लाग्नलाई। हरिबिजोग छ त, हरिबिजोग। ओहो हो, निकै कष्टदायी अवस्था छ यो बाटोमा यात्रा गर्नको लागि। यस्तो अवस्था छ। यहाँतिर अलिकति बनाएको हो कि जस्तो गरेछ। ल भयो कि अब खोकी लाग्यो मलाई धुलोले। ओहो आमामा, पुरै धुलोले मेरो घाँटी नै एलर्जी भयो। ओहो ओहो, ल यहाँतिर पानी किन्ने ठाउँ पनि छैन। ल हेर्नुहोस्, यहाँतिर पनि पहिरो झर्न सक्ने सम्भावना छ। यहाँ यो पहिरो झर्नुपर्छ बर्खामा, पुरै अवरुद्ध। यो पहिरो झरिसकेपछि यो बाटोको हालत के होला त?
काम छैन, यहाँ काम केही भएको छैन। यत्रो समयमा काम हुनुपर्ने होइन। अनि यसरी कसरी हुन्छ त? राज्य सञ्चालन, राज्य व्यवस्था कसरी सञ्चालन हुन्छ? सडकबाट थाहा हुन्छ। ऐ बाफ्रे बाफ्रे बाफ, हैट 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 हैट। यसरी यो गतिले काम अगाडि बढेर हुन्छ? गत वर्षको असोजमा भत्केको, त्यसपछि ल विभिन्न चाडपर्वहरू आयो, असोज कार्तिक मङ्सिरपछि काम सञ्चालन गर्न सकिँदैन त? सकिन्थ्यो नि। त्यत्रो 6-6 महिना सुतेर चाहिँ के हेरेर बस्यो त अब? हेर्नुहोस् यस्तो छ हालत, हालत खराब छैन यो बाटोमा। सुस्त गतिमा, यो कुन गतिमा अगाडि बढिरहेका छन् यहाँका काम कारबाहीहरू? कछुवा गतिमा काम बढिरहेको अवस्था छ। अलिकति ढिला सुस्ती, यो प्रशासन किन सुतेको यो देशमा? हामी विकास विरोधी त होइनौँ, राम्रो ठाउँलाई राम्रो भनेका छौँ हामीले। ढिला सुस्ती गरेको ठाउँमा ढिला सुस्ती गरे भनेकै छौँ। यो अवस्थाको विकासले कहिले गति लिएला त? यस्तो पाराले हुन्छ? साला ठाउँ ठाउँ काम भएको अवस्था छ, अन्यथा कुनै पनि छाँटकाँट केही पनि छैन। यो बाटो पूर्ण रूपमा अवरुद्ध हुन सक्छ। अब यहाँनिर अलिकति काम भएको छ, खोला यहीँ छ, खोइ त यहाँ आवश्यक काम कारबाही त खोइ के हो के हो? ल भएको ठाउँमा हामी भएका भन्छौँ, यद्यपि यो एक दुई ठाउँ भएर भएन, सबैतिर चाहिँ अब काम हुनुपर्ने होइन। यहाँतिर यो काभ्रेपलाञ्चोकको मङ्गलटार हो, यो चेकपोस्ट, प्रहरी चेकपोस्ट। यहाँ चाहिँ यात्रुवाहक सवारी साधनहरूले यहाँ कतिजना यात्रुहरूले सवार छन् भनेर यहाँ टिपोट गर्नुपर्ने हुन्छ। हालत मङ्गलटार बजारतिरको हालत पनि यस्तो छ, सडकको च्यातिएको भत्किएको अवस्था हरिबिजोग नै छ यहाँतिर। हेर्नुहोस् यहाँतिरको घरहरू पुनः छेद विच्छेद अवस्थामा, यहाँ सबै यो रोसीको बाढीले गत आश्विनमा यहाँ हेर्नुहोस् यो किसिमले हरिबिजोग भएको अवस्था हो। यो निकै कछुवा गतिमा काम बढिरहेको अवस्था छ। हामी कुनै विकास विरोधी होइनौँ। यहाँनिर ढिलो सुस्ती चाहिँ भएको हो। यो जुन बिपी राजमार्ग यो गत आश्विनमा भत्क्यो, यहाँ ढिला सुस्ती भएको अवस्था नै छ। आश्विनमा भत्किसकेपछि दसैँ आयो, नेपालीहरूको महान पर्व दसैँ, त्यसपछि तिहार ल छठ, त्यसपछि असोज कार्तिक मङ्सिरबाट काम सुचारू गर्दैन थियो। आवश्यक बजेटहरू दिएर चाहिँ बजेट दिनु पर्दैन थियो। ठेकेदारलाई समयमा बजेट दिएर ठेक्काको जिम्मा लगाएपछि त बनाइहाल्छ नि, बनाउँदैन। आवश्यक बजेट तर्जुमा नगर्ने अनि नयाँ आर्थिक बजेटै कुर्नुपर्ने, यो कस्तो खालको नीति हो यो? आश्विनमा भत्क्यो, अर्को आर्थिक वर्ष नै कुर्नुपर्ने, यो सडकलाई स्तर उन्नति गर्न अर्को आर्थिक वर्षै कुर्नुपर्ने। अब बजेट छैन, सक्यो। ल बजेट छैन, कङ्गाल भयो सरकारले, बजेट छैन भन्यो भने एक एक नेपालीले बनाऊ भनेर विदेशमा परिश्रम गर्नुभएका नेपालीहरूले सहयोग गर्छन् यहाँ। ल छैन, सरकार कङ्गाल भइसकेको अवस्था छ, सहयोग गर्नु पर्यो हरेक नेपालीले भन्यो भने एक एक नेपालीले एक एक रुपियाँ सहयोग गरेर रोड बनाइदिन्छ, भत्किएको ठाउँहरूलाई मर्मत सम्भार गरिदिन्छ। यस्तो बाटोमा यो बाइक गुडाएर अगाडि अपडेटहरू दिइरहेका छौँ हामीले।
2012 को बाइक हो। धन्न मभन्दा पछाडि बनेको रहेछ यो। ल, भारतीय नम्बर प्लेटको गाडीहरू पनि यहाँ छन्। उहाँहरू सायद पूर्वको धार्मिक पर्यटकीय स्थलमा जानुभएको हुनसक्छ। कष्टदायी यात्रा गर्नुपर्ने अवस्था छ यहाँ। ल, यस्तो छ। यो बाटोमा हामी काभ्रेको भकुण्डे बेसीबाट यात्रा तय गरेर सिन्धुलीको नेपाल थोकसम्म यो बाइकबाट अगाडि बढ्दैछौँ। यो बाइक चाहिँ यमाहा हो, हामीले विज्ञापन गरेको चाहिँ होइनौँ। यमाहा बाइकको यमाहा YBR 125 2012 को बाइक लिएर हामीले यहाँको सडकको अवस्था, स्तर उन्नतिको बारेमा अपडेट दिँदैछौँ। यात्रा कष्टदायी छ, बुरुक बुरुक उफ्रिन्छ बाइक, तर यो बाइक धेरै ठाउँमा लिएर गयौँ हामीले है। कोशी प्रदेशको पाँचथर, ताप्लेजुङ, इलाम, झापा, धनकुटा, मोरङ लगायतका जिल्लाहरू पुग्यौँ। तेह्रथुम, धन्न तेह्रथुममा चाहिँ टेकेन, तेह्रथुमको पारी तमोर करिडोरको छेउछेउ गएका थियौँ हामी। अनि त्यसपछि यता बागमती प्रदेशको सिन्धुली, सिन्धुली त धेरै पालिकहरू घुमिसकेको अवस्था छ। अनि दोलखा, रामेछाप, ओखलढुङ्गा, ओखलढुङ्गा पनि पुग्यो। यो ओखलढुङ्गा सिमाना पुरै ओखलढुङ्गा त पुगेन। त्यसपछि सिन्धुपाल्चोकको चाइनाको बोर्डर तातो पानीसम्म पनि पुग्यो। ताप्लेजुङको त जति पनि ताप्लेजुङको मुकुमलुङ पुग्नु भएको छ। ताप्लेजुङको माथि जहाँसम्म गाडी जान्छ होइन, त्यहाँसम्म पनि पुग्यो यो गाडी। कष्टदायी, आमामा मेरो हात त गाह्रो छ यहाँ। बाफ्रे कस्तो हावा चलेको, आमामा हावा चलेको अवस्था छ भने मैले कुनै पनि पन्जा बिना आएको थियौँ। हातको अवस्था यस्तो छ, पुरा रातम्मे भएको छ, रातम्मे। स्थिति गाह्रै छ। अपडेट पानी ललितपुरबाट कागती पानी पिएर आएको थियौँ। ललितपुरबाट खाना खाएर बिहान 10 बजे खाना खाएर त्यसपछि आधी घन्टापछि कागती पानी पिएर धुलीखेलतिर पनि बाटो बिजोग थियो, त्यहाँको अपडेटहरू पनि दिँदै यता आएको। हरिबिजोग अवस्थामा छ। फेरि अब सिन्धुलीको नेपाल थोकसम्मको अपडेट दिनुपर्नेछ। यो अपडेटमा पानी नपिइकन पनि अगाडि बढिरहेका छौँ। हरे राम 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 राम, बहुत कष्ट, बहुत कष्टका साथ अगाडि एकदमै थकित भयो। यहाँ के हुँदैछ, यहाँ काम, यहाँनिर काम के हुँदैछ यहाँ, खोइ त दुईतिर गाडी रोकेर भारतीय गाडी पनि यहाँ आइरहेको अवस्था छ। कष्टदायी अवस्था छ यहाँ। हरे राम हरे राम हरे राम, यसरी गाह्रो छ, गाह्रो। ए यो चाहिँ यसरी हुँदै रहेछ काम कारबाही चाहिँ। यो चाहिँ अब यो गाडीको लाम लस्कर लगाइसकेको अवस्था छ। हो, 1 2 3 4 5 6 7, गाडी गन्दै गर्नु पर्यो अब। 8 9 10 11 12 यो सहित 13वटा लाम लस्कर। अब यहाँ चाहिँ जाम हुने अवस्था नै देखियो। ओहो आमामामा, कम कष्ट भयो आज काठमाडौँ जानलाई त। मलाई मेरो शरीर थकित भयो त। यहाँको अपडेटहरू कसरी काम कारबाही अगाडि बढिरहेको छ भनेर यता आइदिएको त काठमाडौँ जान त अब त के हो, अर्को पार्टनर पो चाहिने भयो बाइक चलाउनको लागि त। यो चाहिँ सिन्धुली हो। सिन्धुलीको सुनकोशी गाउँपालिका आँपघारी भन्छ। यहाँ चाहिँ खोइ पहिला चाहिँ यहाँ आँपको घारी नै थियो कि क्या हो, अहिले चाहिँ अलिअलि फटाफुटा यहाँ चाहिँ रहेछ आँप पछिल्लो समय रोपेको। यो तलको चाहिँ नेपाल थोक प्रहरी चेकपोस्ट हो। यो तलको प्रहरी चेकपोस्ट। यहाँबाट उता चाहिँ सिन्धुली माडीतर्फ बढ्नेतिर यहाँबाट अगाडि हो। यहाँबाट अगाडितर्फ चाहिँ बाटो बिग्रेको छैन, यहाँसम्म मात्रै हो। भत्केको स्थान चाहिँ यहाँसम्म मात्रै हो। सिन्धुलीको यो नेपाल थोकसम्म यो निर्माणको काम भने यस्तै छ। यो बर्खायाम आयो भने यो पूर्ण रूपमा ठप्प हुने अवस्था छ। आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू, हामीले यो सिन्धुलीको यो बिपी राजमार्ग भत्केको स्थानलाई आज अपडेट दियौँ। अपडेट दिएको जहाँसम्म भत्केको छ त्यो स्थानसम्मको जस्ताको तस्तै अपडेटहरू प्रसारण गऱ्यौँ साथीहरू। यहाँको स्थिति भने उस्तै छ। बर्खायाममा चाहिँ यो पूर्ण रूपमा बर्खायाममा अवरोध हुन सक्ने स्थिति छ।